हेलो नमस्ते साथीहरू, के छ तपाईहरुको खबर? तपाईहरु सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। भिडियो नबनाएको पनि धेरै दिन भइसकेको थियो अनि आज चाहिँ यहाँ खोलातिर आएर भिडियो बनाउँदैछु। माथितिर चाहिँ एक ठाउँमा झरना छ यहाँ र हाम्रो खोलामा माथि यता मेरो पछाडि, अनि त्यहाँनिर माछा समात्न जाऊँ खोला सुकाएर भनेछन्, अनि जाँदैछु म पनि। हेरौँ कति माछाहरू समातिन्छ। पहिला पहिला त खुब हुन्थ्यो माछाहरू त्यो झरनामा, अनि आजभोलि त खै माछाहरू पनि छन् कि छैनन्, माछाहरू नै छैन धेरै। अब खोला पनि यति सानो छ, यहाँ देख्न सक्नुहुन्छ यत्रो सानो यो खोलामा, यही खोला हो। तर माथि झरना छ, माथि एक ठाउँमा चाहिँ ठुलै झरना छ, त्यहाँदेखि माथि चाहिँ माछा चढ्न सक्दैन। अनि त्यहाँनिर चाहिँ माछाहरू जम्मा भएर बसेको हुन्छन्, अनि त्यहीँ माछा मार्ने भनेर गएका छन् दाइहरू, अनि म पनि जाँदैछु। को को गएका छन् त खै, मेरो माइलो दाइ अनि कान्छो भाइ दुईजना, अनि अरू को को गएका छन्, म पनि जाँदैछु। अब पहिला पहिला यतातिर खुब गोठालो बसिन्थ्यो, अनि सिस्नो टिप्न आउँथे, गोठालो बस्न आउँथे, गाईहरू चराउन आउँथे। अहिले धेरै सालपछि आएको, यतातिर कस्तो अर्कै भएको छ, किनभने यो परार सालको आएको बर्खामा यहाँनिर ठुलै भल आएको थियो, माथिदेखि पुरै भल आएर यहाँ पुरै ध्वस्तै बनाएको छ सबै खोलाभरि। अनि तल हाम्रो घरमा पनि पुगेको थियो, घर घरमा पुग्न लागेको थियो पानी। अनि राति राति कान्छो भाइ मम्मी हुनुहुँदो रहेछ, अनि राति राति निस्केर भागेको रे। म त दाङमा थिएँ, खतरा खोला आएको थियो क्या यहाँ, ठुलै आएको थियो। अनि अहिले त यस्तो भएको छ। यहाँनिर देख्न सक्नुहुन्छ लाली गुराँस, अहिले चाहिँ जताततै लाली गुराँसहरू फुलिरहेका छन्, फुलेका छन्। लाली गुराँस फुलेको छ यहाँ, जताततै ढक्क मक्क लाली गुराँसहरू फुलेका छन्। अब आइपुग्न लाग्यो म माछा मार्ने ठाउँमा। म अलि माथि गएपछि फेरि देखाइदिन्छु है त, यहाँदेखि जान्छ बाटो। साथीहरू म अब आइपुग्न लागेँ खोला माथि झरनामा। ऊ माथि देख्न सक्नुहुन्छ झरना यहाँदेखि। अब म त्यहीँ जाँदैछु, यहाँ बसेका छन् दाइहरू भाइहरू को को छन्, म जाँदैछु यहाँ। अब यहाँ खोलामा पहिला पहिला त यतातिर माछा त ओहो किसिमै हुन्थे, अहिले त माछा नै छैनन् होला। ऊ यहाँनिर यो यसरी यो बनाउँछन्, योले चाहिँ भ्यागुताहरू निकाल्छन् यहाँ खोलामा। यसरी यो यस्तो गरेर यस्तो हुन्छ, यसमा चाहिँ यसरी गरेपछि माथि उचालेपछि निस्किन्छन् अनि निकाले हुन्छन्। अहिले त छन् कि छैनन्, आज समातिन्छ होला, भयो भने एउटा दुइटा कति हुन्छ। यहाँ पनि पानी सुकाइरहेछन्। यहाँदेखि माथि गएर झरना छ। अहिले त सानसानो झरना आउँदो रहेछ, पहिला त ठुलै थियो, बर्खा बेला चाहिँ ठुलो झरना आउँछ यहाँ। अहिले चाहिँ म यहाँ आइसकेको छु। अब यहाँदेखि यो खोला यहाँदेखि यता गएर यतापट्टि जानुपर्ने हुन्छ म। अनि माथि भाइहरू बसेर मलाई हेर्दै हाँसिराखेका छन्। अब यहाँ हेरौँ माछा समात्ने ठाउँ यही हो गाइसहरू, यहाँ देखाइदिन्छु म। अब तपाईँहरू देख्न सक्नुहुन्छ ट्याङ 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 झरना यही हो। यो झरना यतादेखि यहाँदेखि यता हालेर यता सुकाउने हो। अनि यहाँ आउँछ पानी, यहाँदेखि आउँछ। अनि यहाँनिर चाहिँ माछाहरू हुने ठाउँ यहीँ हो। अब हेरौँ यहाँ कस्तो माछाहरू छन् कि छैनन्। यहाँ देखाइदिनु, यसमा माछाहरू यसमा हुन्छ, यहाँदेखि माथि चढ्न सक्दैनन्। अनि माछाहरू सबै यहाँ आएर एक ठाउँमा जम्मा भएर बसेका छन्। अहिले मेरो भोइस पनि पुरै सुनेको छैन होला, किनभने खोलाको साउन्ड स्याहाँ राखेको छ, त्यही भएर देख्न सक्नुहुन्छ।
मेरो पछाडि झरना छ, यही झरनामा हामी माछा मार्न लागेका छौँ। साथीहरू म देखाइदिन्छु सबै एक एक गरेर कसरी यो झरना यतादेखि हाल्ने यता भनेर म देखाइदिन्छु तपाईँहरूलाई है। अब यो माथि लग्ने होला सायद। आऊ राइने कराउ अपोज लिजर। ए ल लास्टमा त क्यान्सल पो भएछ यहाँ त माछा मार्ने पनि। यहाँनिर चाहिँ माथि अलि अप्ठ्यारो रहेछ, अप्ठ्यारो भन्दा नि मार्न चाहिँ सकिन्छ अरे, तर तिरपाल छैन अरे। तिरपाल अलि धेरै चाहिन्छ यहाँनिर, किनभने यतादेखि आएर यहाँदेखि यतासम्म पानी ल्याउनु पर्ने हुन्छ। यहाँदेखि यता माथिदेखि आउँछ तिरपाल। म माथि गएर देखाइदिन्छु है तपाईँहरूलाई माथि कस्तो छ भनेर। यहाँदेखि यता माथि गएर यहाँदेखि बाटो हो, यतादेखि माथि चढेर यहाँ चढ्यो चढ्यो, त्यसपछि यतादेखि आएर यहाँ
खतरा लाग्छ
यसको माथिदेखि पुरा त्यो रुख हालेर काटेर यतादेखि चाहिँ यो तिरपाल हालेर बनाउनु पर्ने हुन्छ। अहिले त यस्तो रहेछ अप्ठ्यारो यत्रो। यसको माथिदेखि त्यो पानी यता ल्याउने हो। अहिले त पानी धेरै बर्खामा धेरै खुलेर यस्तो भइदिएर रहेछ त असम्भव हो। यहाँदेखि लिएर यतादेखि यतादेखि यहाँ माथि चढाएर यतादेखि कहाँ लग्न सकिन्छ यस्तोमा पानी? यहाँदेखि पानी लग्ने हो, यहाँ पुरा वाल लगाएर काठको, अनि यहाँदेखि चाहिँ तल यस्तो डर लाग्ने छ यहाँ त। यहाँदेखि पहिला पहिला अहिले त कस्तो भएछ, यस्तो भएको छ साथीहरू। अब तल अब जाने र घर जाने हो कि अर्को ठाउँ कहीँ कतै जाने हो, यस्तो भएको छ त खोला ध्वस्तै। अनि कहाँ सकिन्छ कि यस्तोमा? यहाँको पानी यतादेखि यहाँदेखि माथिदेखि हाल्ने हो, यहाँदेखि यसरी हालेर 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 यहाँदेखि यसरी यसको माथिदेखि लग्ने कुरा हो। तर भएन, यहाँ हेर्न सक्नुहुन्छ यस्तो डेन्जर। यहाँ यसमा माछा समात्ने भनेको यस्तो भित्र हो। यहाँ देख्न सक्नुहुन्छ, जुम गरिदिन्छु यत्रो हो। यसको माथिदेखि यहाँ दाइ यहाँ हुनुहुन्छ, मेरो दाइ। अब यहाँदेखि जाम भनिरहनु भएको छ, यहाँ पनि अब निस्किनु पर्ने हुन्छ साथीहरू है। गाइजहरू यहाँ त फर्केर जाने भयो, जाने भयो। खोला अलि ठुलो छ, ठुलो भन्दा पनि खोला त सानै छ, अप्ठ्यारो भएको छ किनभने यत्रो मुखमा के पस्यो, लास्टै ठुलो खोला आएर यत्रो यस्तो बनाएको छ। पहिला यस्तो थिएन, यहाँ यत्रो खोला आएर सब अप्ठ्यारो ठाउँ बनाएको छ पुरा भित्रभित्र खनेर अनि नहुने भयो। ऊ यहाँनिर यो ठुलो यहाँ अगाडि एउटा यो ठुलो ढुङ्गा छ, यो त लास्टै अग्लो थियो पहिला। पहिले पहिले हामी यहाँनिर गोठा लाउने बेला खुब खेल्थ्यौँ यहाँ चढेर। यहाँ देखाइदिन्छु म है, यहाँ हामी कसरी चढ्थ्यौँ भनेर। यहाँ हामी कसरी चढ्थ्यौँ, यहाँ यसरी गएर यहाँदेखि माथि गएर यसरी जान्थ्यौँ हामी साथीहरू, यसरी गएर यहाँ आउँथ्यौँ अनि खेल्थ्यौँ। यहाँनिर यता चढेर यहाँ खेल्थ्यौँ हामी यसको माथि। यहाँदेखि अहिले त सब पुरेछ यहाँ खोला, पानी आएर यस्तो खोला आएको थियो अनि सब पुरेछ यहाँ। यहीँदेखि यता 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 यस्तोमा खेल्थ्यौँ सानो हुने बेला, यहाँ गोठा लाउने बेला। अहिले त यस्तोमा अबुई डर लाग्ने जस्तो, खस्यो भने त त्यत्रो अग्लो थियो यहाँ, कत्रो ठुलो खोला आउँथ्यो, यताको खोला यता आउँथ्यो, अहिले त उता गइरहेछ। यहाँ यस्तोमा खेल्थ्यौँ, अग्लो न अग्लो थियो। अहिले त यहाँ सब पुरेर यस्तो बनाइदिइसक्यो। यत्रो ठुलो ढुङ्गा थियो यहाँ, यो खोलाभरिमा सबैभन्दा ठुलो ढुङ्गा यहीँ थियो। यो खोलाभन्दा पनि यो ठबाङभरिमा यत्रो यो जत्रो ढुङ्गा कहीँ पनि छैन, यही खोलामा थियो यत्रो ढुङ्गा। अनि यहाँनिर सब ऊ यहाँ माथि यो यता गुनामतिर जाने बाटो हो, त्यहाँ लग्न लागेछन्। यहाँ कहाँसम्म ल्याएछन् बाटो, यहाँ उतासम्म लिएर आएछन्, त्यहाँदेखि चाहिँ रोकेछ। अब म तलतिर जाँदैछु साथीहरू। अब तल घर गएर घर जाने हुन्छ कि कहाँ जाने हुन्छ सबै गइसक्यो तल, म दाइ पछाडि हुनुहुन्छ, म मात्र यहाँ आइराखेको छु। सब तल गइसक्यो, तल जाँदैछन् यहाँ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ गइरहेछन्, यहाँ पुरा तल। यो पुल चाहिँ यता यो तल शहीद मार्गको रोड हो, यो रुकुम जाने बाटो हो। यहाँ यो खोलादेखि यता रुकुम हो, यता चाहिँ रोल्पा हो। यहाँ हाम्रो यो रोल्पा र रुकुमको सिमाना यही खोला, यो रुकुम हो, यहाँदेखि यता रोल्पा हो। यहाँ अब यहाँ आयो भने म अब अहिले म यता रोल्पामा छु। अब म यहाँदेखि यहाँ आयो भने रुकुम, म रुकुम आइसकेँ अहिले, यता रुकुम आएँ, यहाँदेखि यता रोल्पा, यहाँ रुकुम। म रोल्पा र रुकुमको बिचको ठ्याक्कै सिमानामा छु, ठ्याक्कै यहाँ यता छु। यो देख्न सक्नुहुन्छ, म अहिले रुकुममा छु। यता रुकुम, यता रोल्पा, यो रुकुमको र रोल्पा बिचको खोला, यो शहीद मार्गको हाइवे, मेन हाइवे यहीँ हो। यतादेखि म रुकुमको बाटो हिँड्दैछु, यतिखेर रुकुमको बाटो हिँड्दैछु। अब यता रोल्पा थबाङ, यहाँदेखि माथि थबाङ, यहाँदेखि यता रुकुमको खोला छुट्यो गाइसहरू। अब म यहाँ आइसकेँ। ऊ तल बसेका छन् केटाहरू तल यहाँनिर, यहाँ खोला सायद यहाँनिर एक ठाउँमा कहीँ माछा समात्ने ठाउँ छ कि, यहाँ बसेका छन्। म जाँदैछु अब त्यतै, म पनि अब त्यहीँ बसेर एकछिन कुरासुरा गर्ने कुरा हुन्छ। के हो प्लान आजको, त्यतिकै फर्केर जाने हो कि के हो? यो खोलाको पुलको माथि पुल छ, यहाँ तलदेखि हिँड्दैछु म। यस्तो पुलको पनि आइसकेको छु म साथीहरू। ऊ यहाँ तल बसेका छन्, सायद यहाँनिर यता हाल्ने हो कि खोला, तर यहाँ यता खोला हाले पनि आजभोलि त माछा छैनन् होला। यस्तो सानो खोला छ, यति सानो खोलामा के माछा होला नि, के माछा भए त अब ठिकै हुन्थ्यो होला। अब यहाँ बसेका छन् मेरो पार्टनरहरू, देख्न सक्नुहुन्छ पछाडि बसेका छन्। यता यहाँ खोला आएको झेनेरो अरे के झाडु अलिका झेनो त लास्टमा अटो हटानेले म र यो मेरो जेठो दाइको छोरा एप्स रे, यसको नाम एप्स। यो कान्छो भाइ, यो कान्छो अङ्कलको छोरो भाइ हो यो पनि। यहाँ दाइ बसेका छन्। अब यो यहाँनिर चाहिँ यस्तो थबाङमा यहाँ योलाई ढडिया भन्छौँ हामी यता। तपाईँहरू के भन्नुहुन्छ? यो यहाँ माछा यसभित्र माछा यहाँ पस्छन्, अनि यहाँ माथि यहाँ काँडा काँडा बनाएर निस्किँदैनन्, यहाँ तल बस्नुपर्छ। अनि यहाँ आयो म अहिलेलाई। अब यहाँदेखि यता खोला फेरि यो पानीलाई यता हाल्ने हो कि भन्ने प्लान गरेर रहेछन्। अब सक्छ कि सक्दैन। फाइनली यहाँदेखि यो पानी यता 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 हालेर यतादेखि यता हाल्ने कुरा भयो हाम्रो यहाँनिर। अनि यहाँदेखि हेरौँ यत्रो हाल्ने छ, यत्रो गर्नु पर्नेछ। अब हुन्छ कि हुँदैन। यत्रो यहाँदेखि यता हालेर यत्रो कहाँदेखि, यहाँदेखि खै त यहाँ पनि अग्लो छ क्या यहाँ। बरु यहाँदेखि यसको भित्रदेखि हाल्यो भने चाहिँ अलि हुन्छ क्या, माथि खोल्नुभन्दा नि। के के भन्नुहुन्छ ए सरहरू, म त थाहा पान्न। यहाँदेखि लिएर फेरि यहाँ यो त खोलिन्छ, यो त एकैछिनमा यिनीहरू खोल्यो भने त गइहाल्नेछ। यता यहाँ खोलेन भने चाहिँ अब के भन्छ, यो माटो बोक्ने सरहरू यहाँ छन्, माटो बोक्नेहरू। म त माटो साटो बोक्दिनँ, म त त्यत्तिकै खोलिदिने मात्रै हो होइन। अब हेर यहाँनिर यहाँ एप्स झाँक्री यहाँ बसिरहेछ हाम्रो सर, माछा मार्ने मेन ठेकदार रे हो। बसिरहेछ केटा यहाँ। ल अब म देखाउँदै गर्छु है तपाईँहरूलाई यहाँ कसरी हुन्छ भनेर। देखाइदिन लाग्छु यो काइँयो। पहिला सानो हुने बेला यो यस्तो काइँयोले टाउकोदेखि जुम्रा खुब झारिन्थ्यो। अहिले त जुम्रा सुम्रा भन्ने कुरा नदेखेको पनि धेरै वर्ष भइसक्यो साथीहरू। यो जुन सानो मसिन हुन्छ योले चाहिँ जुम्रा झार्थ्यो खतरा पाराले, यस्तै जुम्रा झारिन्थ्यो योले। यहाँ अब आएर माटो यही माटो खनेर यहाँ हाल्ने रे।
तिरपाल कता कासा म है बा पहिला मे काको मन मे काका झारे तिरपाल रोने मुया का बुर थनारो रो गेउ या कुसोरो
अब यहाँनिर ए अहिले लोट्छ त्यो आदि हुन्।
गम त झारेम ताइ
यहाँ खोलामा खेलेको छ। अरू बेला यिनीहरूलाई त घरमा नुहाउने भन्यो भने खुब मान्थ्यो होला। ऊ यहाँ खोलामा खेल्नलाई त ऊ चिसोमा मुख पनि भएको छैन। यो कस्तो छ यो फोहोरी साले।
बा पहिला मे का खुचकी
ए एफ झाँक्री ओइ यता हेर। यो साले एफ झाँक्री यो हो। पल्टाउ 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 ढुङ्गा पल्टाउ माछा मार्ने जोसिएका मान्छेहरू।
अर्को बाबा त के बा लुनु चिरी जो मुरो मुरो
यो पनि निकाल्ने हो।
आ हो हा पण झोल झोल मुरो
भित्रमा चल्दो घरलाई कि लम्की खायो छिर्न त छिर्छ सानो पनि, तर यहाँ अग्लो हुन्छ क्या, यहाँ रोकिन्छ यार। यसरी मेहनत गरी गरी ढुङ्गा यत्रो ढुङ्गा पल्टाइ पल्टाइ लास्टमा भएन भने के गर्नु। यहाँ दुईजना फेरि यहाँ माटो खन्न लाग्छन्। यहाँदेखि माटो लिएर यहाँ हाल्ने, अनि यहाँदेखि हुन्छ। ए यो निकाल्यो भने राम्रो हुन्थ्यो कि यो ठुलो ढुङ्गा। अब म पनि लागेँ माछा मार्नमा। यो ढुङ्गा निकाल्नु
कुन त्यो निकाल्नु कुन हावा आला यसो साखेमी सोलु
भुइँडारो
उही आला लुगा न लु के साखेम सोलु उनीहरूलाई थदै के न जेले से होती सेमा जेले
जेले
थदै कि जाने
क्यान्सर भयो।
ए के पट्टै यहाँ जोन्टा पट्टै कि मान्छे पाइले अझै
झ्यानो
इतोन्ता हान्ता इतोन्ता इतोन्ता कता कसम थन्छ
आकाश
आकाशम थन टाइम ओ भन्नु लुने रि
आलागे उनीहरू यता लगाउनु पर्यो।
गम के बुर नो जिन रही किन्ता होरारा होरारा।
अर्कै अर्कै जङ्गली जाने जे हो गम जाने मिली आफै गम किन थोरै छ नि अर्का
आज मालबती ल गाइजहरू, अब चाहिँ यति पानी हालिसक्यो यता। अब यहाँ यति पानी यति सुकिसक्यो। अब यहाँ देख्न सक्नुहुन्छ यति पानी अब यहाँदेखि सुकिसक्यो। अब यहाँ यति पानी सुकिसक्यो। अब यहाँ माथि अलि माटो हाल्यो भने रेडी हुन्छ। त्यसपछि माछा समात्ने रेडी।
आएको खुली छिन् के त आएको वा कागेन त पला तिनो कुइ पी
यहाँ खोल्यो भने हुन्छ है। अब यति माथि माथि भरिन लागिसक्यो, यत्रो भरि भइसक्यो।
कागेन पला कागेन
यहाँ माटो खन्न लाग्छन्। यहाँदेखि अब देख्न सक्नुहुन्छ यस्तो खालको। ओहो ल यहाँ
पारेल रोलो पनि पारिसक्यो।
एउटा
आए लिजा खै पाल खापा
भेगुटा समातिसक्यो गाइजहरू हो। अब यहाँ रेडी भइसक्यो माछा समात्ने यहाँ। ल अब माछा देखिन्छन् एकछिनमा। यहाँ अलि यो धमिलो पानी अलि सङ्ग्ल्यो भने सकिन्छ है। ल है ल ल निस्क्यो निस्क्यो।
खुट्टा मिलेन।
यहाँनिर यसलाई भन्छन्
कता
यापाल।
नङुली अल्छ झन्।
के हो ल छिटो निकाल त माछाहरू। आटोमा फुल्टेर मराएको। ए पान त है खै अहिलेसम्म जम्मा एउटा मात्र यो समात्यो। अब कति समातिन्छन् हेरौँ है, हेरौँ हेरौँ। ल खै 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 छिटो छिटो निकालौ। हिम छोसेको यहाँनिर घडिया थापेछ।
आग्यो ल्याउनु।
सर्पहरू निस्किला नि, सर्पहरू मारेर मालेर माछाहरू छैन यत्रो दुःख गरेर एउटा पनि माछा छैन।